आज पनि बुढा र बुढीको जोक्स लिएर आएको छु। एक दिनको कुरो हो, बुढा घरबाट बाहिर निस्केको अवस्था। अब जसको नि बुढा बाहिर निस्किसकेपछि त घरबाट बुढीहरूको त काहीँ र कुहीँ त सुन्न त परिहाल्छ होइन। त्यो त अब चलिआएको रीति हो नेपालीहरूको होइन। यसो बाहिर निस्केर चाहिँ हजुर कहाँ हुनुहुन्छ, हजुर के गर्दै हुनुहुन्छ, हजुर कति बेला आउने, चाँडो आइसियो, चाँडो खाना खाइसियो, चाँडो हगिसियो, चाँडो पादिसियो होइन। त्यस्तो कुराहरू हुन्छ बुढीहरूको। एक दिन अब बुढो बाहिर निस्केको थियो, अनि बुढीले कल गर्यो कि बुढोलाई, हजुर कहाँ होइसिन्छ दिएछ कि पुरा बुढीले होइन, यस्तो कुल पारामा दिएछ। अनि बुढोले नि अब मस्त फोन उठाएको छ होइन। अनि त्यसपछि कुल पारामै भन्छ, तिमीलाई याद छ बुढी, अस्ति नैको तिहारमा एउटा ज्वेलरीमा गएको थियौ नि भनेर भन्छ के बुढोले। अनि बुढीले मस्त सोच्छ होइन, सोचेर याद गर्छ। अनि याद गर्छ, हो हो याद छ याद छ मलाई, अँ गएको थियौँ दिन्छ कि बुढीले। अनि फेरि यताबाट बुढोले रिप्लाई दिन्छ कि, तिमीलाई थाहा छ बुढी, त्यो बेलामा तिमीलाई एउटा हार असाध्यै मन परेको थियो नि दिन्छ। अनि बुढीले त्यत्तिकैमा फेरि यताबाट रिप्लाई दिन्छ कि, हो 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 याद छ याद छ मलाई याद छ, हो मलाई राम्रो लागेको थियो त्यो हार त भनेर भन्छ कि। पुरै एक्साइटेड भएछ कि ओहो जा त्यो हार भन्ने बित्तिकै मस्त भइरहेछ। अनि त्यत्तिकैमा फेरि यता बुढाको रिप्लाई आउँछ, तिमीलाई याद त छ होला नि बुढी, त्यो बेलामा मसँग पैसा थिएन भनेर भन्छ। अनि बुढीले फेरि यता हो हो मेरो बाबा, हो हो हजुरसँग त पैसै थिएन नि त्यो बेलामा, त्यही भएर त नलिएको नि भनेर भन्छ। अनि यताबाट बुढोको पुरा रिप्लाई आउँछ क्या, भयो भयो धेरै मक्ख नपर, म त्यही अगाडिको सेलुनमा बसेर कपाल काटिरहेको छु, अहिले एकैछिन पछि आउँछु दिन्छ कि। यत्तिकैमा फेरि अर्को बुढाबुढीको जोक्स होइन। एक दिन चाहिँ बुढो खाना खाँदै रहेछ, खाना खाने टाइम भइरहेछ। त्यो बेलामा बुढोभरि फायर पुरै बम फुटिरह्यो कि उसमा होइन। अनि बुढीलाई त्यत्तिकैमा सराप छ क्या, तँलाई भनेको होइन मैले बुढी, जहिले पनि खाना बनाउँदाखेरि यो मोबाइल चलाउने काम जिन्दगीमा नगर भनेर। ए मेरो बुढी कति सम्झिनिस् के तैँले, हे प्रभु नुनै हाल्न भुलिची, यसले यस्तो खल्लो बनाइची जति बेला नि मोबाइल चलाएर भनेर भनेर यस्तो गाली दिन्छ कि बुढीलाई। अनि उताबाट बुढीको नि रिप्लाई आउँछ, हे परमेश्वर मेरो पनि कस्तो भाग्य फुटेको, कस्तो भाग्य फुटेको, यो बुढोलाई नि मैले कति जमानादेखि भने खाना खाने बेलामा मोबाइल नचलाऊ भनेर, तिमीले त बुढो पानीसँग पो खाइरहेछौ, यी नुन हालेको दाल त यता पो छेउमा छ भनेर भन्छ कि। अब त्यस्तै अर्को जोक्स छ होइन। एक दिन चाहिँ बुढोले बुढीलाई भन्छ होइन, ए बुढी सुन न भनेर भन्दा उता बुढीले हजुर भन्छस् न भनेर यताबाट रिप्लाई आउँछ कि, मैले आज यो मेरो छातीको सेतो फुलेको भुत्ला देखाइदिएको होइन, मलाई त सरकारले ओल्ड एज पेन्सन दिने भयो नि भनेर भन्छ कि। अनि बुढीले नै आम्मा हो र, ल अझै हजुरले त्यो प्यान्टको जिप खोलेर देखाइदिएको भए त डिसेबल एलाउन्स भनेर नि त दिन्थ्यो होला नि भनेर भनिदिन्छ कि। यस्तै यस्तै जोक्सहरूमा अर्को पनि जोक्स छ होइन। एक दिन चाहिँ बुढीले बुढोलाई भन्छ क्या, मेरो प्यारो जान, यो हप्ता चाहिँ हामी सबै मिलेर किओएक्स फिल्म हेर्न जान्छौँ, अनि अर्को हप्ता चाहिँ फेरि हामी सबै मिलेर सधैँ सपिङ गर्न जान्छौँ भनेर भन्छ कि। अनि बुढो यतापट्टि मस्त यस्तरी कुर्सीमा पुरै यस्तो तरिकाले बसेको थियो होइन, यस्तरी सोफामा बसेको, त्यही कुरा सुन्नमा आयो, झडक्क भयो। अनि बुढोले नि अनि यतालाई रिप्लाई दिन्छ क्या, अनि फेरि अर्को हप्ता चाहिँ हामी मन्दिर जान्छौँ है सधैँको लागि भनेर भन्छ कि। अनि बुढीले यता भन्छ मन्दिर चाहिँ किन नि भनेको भिख माग्न अरे कि। अब यता फिल्म हेरेछ, यता सपिङ हेरेछ, पैसा सिद्धेपछि त के हेर्ने होइन, भिख त माग्नु पऱ्यो, दे दो बाबा त दिनु पऱ्यो होइन। अनि यत्तिकैमा फेरि अर्को जोक्स छ होइन, त्यही बुढाबुढीकै के फेरि होइन, जति बेला नि बुढाबुढीको त हुन्छ नि, यताबाट कनकन उताबाट कनकन होइन। त्यत्तिकैमा एक दिन चाहिँ बुढोले प्यारो स्वरमा होइन आफ्नो बुढीलाई, मेरो प्यारो बुढी, मेरो मनको ढुकढुकी होइन, मेरो उहाँ जुनकिरी होइन, तिमीलाई आज एउटा कुरा सोध्छु होइन, तिमीले मनबाटै नढाँटेर भनिदेऊ ल मलाई भनेर भन्छ। अनि बुढीले नि उताबाट भन्छ, हुन्छ नि त मेरो राजा, मेरो प्राण, ए मेरो परमेश्वर, हुन्छ म भन्छु केही लुकाउँदिनँ भनेर भन्छ। अनि त्यत्तिकैमा बुढोले क्वेसन सोध्छ बुढीलाई होइन, तिमीले नढाँटी भन त मेरो प्यारी, तिमी आजसम्म कतिजनासँग सुती छौ भनेर भन्छ। अनि बुढीले नै उताबाट रिप्लाई दिन्छ कि ए मेरो प्राण, मेरो परमेश्वर, म त हजुरसँग मात्रै सुतेछु नि, अरू त्यो सालाहरूले त मलाई त सुत्नै दिन्थेनन् रे। अब यस्तै छ फेरि। अनि अर्को जोक छ होइन बुढाबुढीको। एक दिन चाहिँ बुढोले भन्छ बुढीलाई, ए मेरो सुन्दरी, ए मेरो मुटु, मेरो मुटुको टुक्रा, तिमी त मेरो त्यो जुन हौ, तिमी त मेरो त्यो जुन हौ भनेर भन्छ। यत्तिकैमा बुढीले नि रिप्लाई हान्छ यताबाट, म त हजुरको जुन हो, मेरो त हजुर चाहिँ निल आर्मस्ट्रङ हो भनेर भन्छ क्या। बुढो त एकदम सक्ड हुन्छ क्या, ल निल आर्मस्ट्रङ रे भनेर। अनि फेरि बुढोले भन्छ, होइन म चाहिँ तिम्रो कसरी निल आर्मस्ट्रङ भनेको, जुनमा पहिलोचोटि चढ्ने व्यक्ति निल आर्मस्ट्रङ त हो नि। अरे कोही कोही बुढाहरू हुन्छन् होइन, हप्तैभरि चाहिँ दारू पिउने खालको के, रक्सी टुवा केन्द्र, तिनीहरूलाई टुवा केन्द्र भन्छ होइन। अब बुढीसँग के बहाना बनाउनु त होइन, बुढीले गाली गर्छ। अब आइतबार पिएर आउँछ, रक्सी पिएर आउँछ, घरमा आउँछ, बुढीले भन्छ तपाईँ आज रक्सी खाएर आउनुभएको भनेर भन्छ। अनि त्यतिकैमा बुढोले रिप्लाई दिन्छ क्या, आज अफिसमा विदेशी मान्छेहरूसँगको मिटिङ थियो होइन, फरेनरहरूसँगको मिटिङ थियो, त्यसमा हल्का लिनै पर्यो, बाध्यताले लिएँ भन्छ। ओके क्लोज, त्यो दिन त छुट भयो बुढीबाट है। अनि भोलिपल्ट फेरि होइन यस्तै रातिपख फेरि अनि खाएर आएको हुन्छ, अनि आज पनि खाएर आउनु हो भनेर भन्छ। अनि त्यतिकैमा फेरि अनि उसले नै रिप्लाई दिन्छ बुढोले, एउटा त बहाना त बनाउनु पऱ्यो, के दिने हो उसलाई भनेर, के भन्ने त भनेर। अनि फेरि त्यतिकैमा फेरि उसले रिप्लाई दिन्छ, आज चाहिँ एउटा साथीको चाहिँ इङ्गेजमेन्ट थियो, त्यही भएर हल्का दिन पऱ्यो, कर गरेँ खाइदिएँ भनेर भन्छ। त्यतिकैमा फेरि भोलिपल्ट है, भोलिपल्ट फेरि खाएर आएको हुन्छ। अनि त्यसपछि होइन आज पनि खाएर आउनुभयो भनेर भन्छ। अनि त्यो बेलामा फेरि अनि उसले रिप्लाई दिन्छ कि आज हेर न खान्ने भनेको थिएँ, एउटा साथीको चाहिँ ब्रेकअप भएको रहेछ, अनि ऊ टेन्सनमा उसलाई सम्झाउन खोज्दाखेरि चाहिँ हल्का पिउनै पर्यो भनेर भन्छ कि। अनि त्यतिकैमा फेरि भोलिपल्ट खाएर आएको हुन्छ। अनि उत्तिकैमा फेरि अनि उसले चाहिँ रिप्लाई हान्छ कि आज नै हजुरले खाएर आउनुभयो है, आज कसको ब्रेकअप भयो त भनेर भन्दाखेरि, होइन आज ब्रेकअप होइन, आज चाहिँ अफिसको ओभरलोड कामले गर्दाखेरि थकाइ लागे जस्तो भएको थियो, त्यही भएर आज हल्का चिरिप्पा पाएको, धेरै चाहिँ पारेको छैन है भनेर भन्छ। अनि त्यत्तिकैमा फेरि भोलिपल्ट फेरि पनि खाएर आएको हुन्छ होइन, बुढो पुरा वाइल्ड पारामा होइन टोङ टोङ गर्दै आएको हुन्छ, घरभित्र छिर्छ अनि रिसाएर भन्छ, अनि आज भन्छ। बुढीले अब किन खाएर आउनुभयो सोध्दैन अब है उसलाई, अनि आज भनेर सोद्धाखेरि उसले भन्छ, ए बुढी यार तिमीलाई थाहा छैन त्यो अस्ति चाहिँ जुन इङ्गेजमेन्ट भएको साथी थियो नि, हो उसको आज बिहा थियो कि, त्यसैमा चाहिँ जबरजस्ती खाने पऱ्यो पार्टीमा, यसो खाइदिएँ भनेर भन्छ। अनि रह्यो अब लास्ट दिन, हप्तामा 7वटा दिन होइन, अब 6वटा दिन भइदिइहाल्छ, ए 5वटा दिन हुन्छ। अनि अर्को दिन हुन्छ शुक्रबारको दिन। अनि त्यसपछि फेरि त्यो दिन ट्वाक हानेर आएको हुन्छ कि ऊ, अनि पुरै ट्वाक हानेर आएको हुन्छ नि। अनि आज भनेर बुढीले सोधेको हुन्छ। अनि उसले भन्छ कि ए बुढी आज पुरानो साथीहरू भेट भएको थियो, बार गइयो, क्लब गइयो, हल्का खानै पऱ्यो, जबरजस्ती नै कोचाइदिएँ मुखमा भन्छ कि। बुढै उता अब के बिचरा बोल्न सकेको छैन होइन, अब यतातिर दिन रात खाएर आइदिएछ बुढो। अनि त्यत्तिकैमा शनिबारको दिन आउँछ, शनिबारको दिन त झन् वाइल्ड भएर आउँछ कि, पुरै धान्नी नै नसक्ने भएर कि बुढो। अनि आएपछि अनि कुरा गर्छ, अनि त्यसपछि बुढीले भन्छ अनि आज चाहिँ के भयो त हजुरलाई खाएर आउनुभयो भनेको त पुरै फायरमा के, साला एक दिन पनि आफ्नो मर्जीले खान पाउन्न मान्छेले रक्सी, आज त शनिबार छुट्टी हो, आफ्नो मर्जीले खान नपाउने मैले रक्सी भनेर भनिदिन्छ क्या बुढीलाई। यस्तै अर्को जोक्स छ होइन, बुढा र बुढीमै। एक दिन चाहिँ घरमा पाहुना आएको हुन्छ, अनि बुढीले बुढालाई भन्छ क्या, ए बुढा आज चाहिँ घरमा पाहुना आएको छ, दाल मात्र बनेको छ, सब्जीहरू केही छैन, के गर्ने होला भनेर भन्छ। अनि बुढाले यसो सोच्छ, दिमाग पुरा लगाउँछ, सोफामा बसेको छ, यहाँ दिएर पुरा घन्टी घुमाएको छ उसले है, पुरा यहाँ दिएर घन्टी घुमाएको छ। अनि उसले आइडिया बुढीलाई भन्छ, हो र बुढी ल ठिकै छ, त्यसो भए तिमी किचनमा जाऊ होइन, एउटा भाँडा तल टाङ्गा फाल टाङ्गा गर्छ, मैले यताबाट भन्छु के भयो भन्छु, तिमीले होइन ला मासु राखेको कराई नै झऱ्यो त, खस्यो पोखियो हो मासु भनेर भन भनेर भन्छ। अनि फेरि अर्को भाँडा झार, ला साग पनि पोखियो भनेर भन, अनि दालसँग त भइहाल्छ नि भने ए हस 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 भनेर भन्छ। अनि बुढी जान्छ किचनमा, किचनमा गएर भाँडाको आवाज आउँछ क्या, अनि भाँडाको आवाज आएपछि बुढोले यता भन्छ ला के भयो भनेको त दाल पनि खस्यो अरे के। त गएर त्यो दालको भाँडै खसाल्दैछ कि उसले त। That's my time है। अब यस्तै यस्तै भिडियोहरू फेरि पनि ल्याउने छु मैले होइन। ओके।